दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म फरक लोकेसनमा छु दर्शकवृन्द। सो तपाईहरूले देख्न सक्नुहुन्छ आज एकदमै यो म कोबिल्ला पार्कमा छु र तपाईहरूलाई आज पनि मैले एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईँ सारा नेपालीलाई पुगोस् यो भिडियो अनि सबैलाई जानकारी होस्। सो यदि तपाईँ हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ हामीसँग सल्लाह सुझाव लिनको लागि, र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। सो तपाईँले अहिले देखिरहनु भएको छ यो जुन दृश्यमा, यो एकदमै रमाइलो छ। आज म यहाँ कुनै कारणवश यहाँ आएको छु र तपाईहरूको माल्टाबाट चाहिँ डिस्प्याच भएको पासपोर्ट जुन गल्फ कन्ट्रीको डिस्प्याच भएको छ, सो कतिपयको भिसा लागेको छ, कतिपयको लागेको छैन, र कतिपयको 14 दिनमा भिसा लागेर आएको छ, भिएफएस गरेको 14 दिनमा पनि हैन, कतिपयको तपाईँको लगभग 2 महिना क्रस भएर पनि आएको छ। र यदि इन्टरभ्यू नभएको मान्छेको पनि कुनै कुनैको भिसा लागेर आएको छ र इन्टरभ्यू भएको मान्छेको त इन्टरभ्यू बिगारेपछि मात्रै भिसा लागेको छैन, नत्र भने भिसा लागेको छ सबैको, है त। ओके, सो यसमा चाहिँ तपाईहरूले धेरैले कमेन्ट पनि गरिसक्नु भएको छ योभन्दा पहिलाको भिडियोमा, र मैले तपाईहरूलाई कमेन्टको रिप्लाई पनि दिइरहेको छु र मैले भिडियो मार्फत पनि भन्न चाहन्छु, यदि तपाईँ इन्टरभ्यू तपाईँहरूले धेरैले इन्टरभ्यू बिगार्नु भएको छ, इन्टरभ्यूमा तपाईँहरू नर्भस भएर इन्टरभ्यू बिग्रेको छ, धेरैको इन्टरभ्यू बिग्रेको छ र कुनै कुनै सिबियुको इन्टरभ्यूमा जोइन हुन पनि जान्नु भएन र त्यसमा बारम्बार मैले भनेको छु त्यही लिङ्क क्लिक गरेर जोइन हुनुहोला, उतैबाट लिङ्क आएको हुन्छ, अरू केही गर्नु पर्दैन भनेर मैले बारम्बार पनि भनेको छु। र भिजा हामीले सहयोग गरेको मान्छेको लगभग 6-7 जनाको भिजा लागेको छ र त्यो भिजा चाहिँ मैले थम्बनेलमा पनि राखिदिनेछु। थम्बनेलमा जुन भिजा मैले त्यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामीले हाम्रो भिडियो मार्फत धेरैले सहयोग पाउनु भएको छ र धेरैको भिजा लागेको छ, यो थोरैको होइन, धेरैको भिजा लागेको छ होइन। सो त्यो भिजा लाग्नेहरूमा धेरैजना हुनुहुन्छ, धेरैजनाको भिजा लागिसकेको छ र उहाँहरूले चाहिँ हामीलाई धन्यवाद पनि दिइरहनु भएको छ। सो त्यसका लागि पनि उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूलाई चाहिँ जसले भिजा रिसिभ गर्नुभएको छ उहाँहरूलाई कङ्ग्रेचुलेसन। तपाईँहरूले अब तपाईँ टुरिज्म सेक्टरमा जाँदै हुनुहुन्छ अथवा तपाईँ हस्पिटालिटी लाइनमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ स्केल टेस्टको सर्टिफिकेट पनि निकाल्नुपर्ने हुन्छ। त्यो तपाईँ उता गइसकेपछि निकाल्दा नि हुन्छ र यताबाट निकाल्दा पनि हुन्छ। हामीले स्केल टेस्ट कसरी निकाल्ने भन्ने कुरा हामी जसले स्केल टेस्टको जुन सर्टिफिकेट निकालिसक्नु भएको छ उहाँलाई जोडेर पनि हामी टेलिफोन सम्पर्कमा लिएर पनि हामीले चाहिँ भिडियो बनाएर राखेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने 80% त बुझ्न सक्नुहुन्छ, 20% बुझ्नु भएन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई जस्ताको तस्तै हामी जानकारी दिनेछौँ तपाईँलाई। र तपाईँ जुन तपाईँले आइडीबाट तपाईँले 475 युरो लगाएर तपाईँले स्केल टेस्टको सर्टिफिकेट निकाल्नु भएको छ भने चाहिँ फेस 1 र फेस 2 को तपाईँले इक्जाम दिनुपर्ने हुन्छ र तपाईँले इक्जाम दिँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ, कसैलाई छेउमा राख्नु हुँदैन। फेस 1 को तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भने होइन, तपाईँले इक्जाम दिइसकेपछि तपाईँले राम्रो तरिकाले चाहिँ तपाईँको राम्रो तरिकाले इक्जाम दिनुभएको छ भने तपाईँको सर्टिफिकेट तपाईँकै इमेलमा आउँछ। ओके, सो सर्टिफिकेट कस्तो हुन्छ भन्ने कुरा पनि हामीलाई वाट्सएप गर्नुभयो भने हामी सर्टिफिकेट पठाउन सक्छौँ तपाईँलाई होइन। तपाईँले देख्न सक्नुहुन्छ जुन स्केल टेस्ट गरिसकेपछि होइन, इक्जाम दिइसकेपछि पास भएको सर्टिफिकेट आएको चाहिँ हामी तपाईँलाई उपलब्ध गराइदिन सक्छौँ। त्यो हामीसँग छ, कस्तो हुन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। सो त्यसका लागि तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ। र अब सिबियुको इन्टरभ्यू आइरहेको छ, धमाधम आइरहेको छ र कति डेटको आयो के गर्यो भन्ने कुरा हामीले राखिरहेका छौँ बारम्बार। र इन्टरभ्यू फेरि आउँछ, फेरि पनि हामी राख्छौँ भिडियोमा, भिडियो मार्फत हामी बनाउने गर्छौँ। सो तपाईँले चाहिँ यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र तपाईहरु चाहिँ नेपालको लागि चाहिँ पासपोर्ट अहिलेसम्म डिस्प्याच भएको छैन। डिस्प्याच भइसकेपछि चाहिँ हामी तपाईलाई खबर गर्छौँ र तपाईहरुलाई पनि इमेल आइहाल्छ। दुईवटा इमेल आयो भने पासपोर्ट भिएफएसमा आएको रहेछ भन्ने कुरा जान्नुहोला। र तपाईले त्यो डिस्प्याच भइसकेको इमेल पाउनुभयो भने तपाईले एक दुई दिनमै तपाईको पासपोर्ट तपाईको एड्रेससम्म आइपुग्नेछ र नेपालको हकमा ब्याङ्कबाट तपाईले रिसिभ गर्नुपर्ने हुन्छ। कुन ब्याङ्कको एड्रेस दिनुभएको छ त्यही ब्याङ्कमा तपाईलाई फोन पनि आउँछ। त्यसको लागि तपाईले चाहिँ दुःख गर्नु पर्दैन भन्दै अहिले म तपाईसँग यति भन्दै अहिले म बिदा लिन्छु। Okay, bye bye, thank you so much सबैजनालाई।